नमस्ते नमस्ते हजुर, नमस्ते।
मेरो राजा
ल बधाई छ,
चितवनदेखि मलाई भेट्नको लागि भोजराजले छोरो पायो भनेपछि नाच्दै नाच्दै
भोजराजलाई त सधैँ भेटेको थियौँ, भोजराजको छोरो भेट्न आएको। हामीलाई जीवनमा नेगेटिभ कमेन्ट गरेको देखिन्छ नि, त्यति बेला हाम्रो कपालको रङ ठाडो हुन्छ कि। र के भन्न चाहन्छौँ भने उहाँ दियो ती बाबा आमाप्रति सम्मान, जसले भोजराजलाई माया दियो कि दिदीप्रति सम्मान, जसले माया दियो कि दाई र भाइप्रति सम्मान, अझ धेरै सम्मान भोजराजलाई साथ दिने खम्बा बनेर अगाडि पछाडि हिँड्ने सम्पूर्ण मित्रप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र भोजराजजीलाई बधाई दिन चाहन्छौँ। यो बधाई सदैव यो खुसीमा परिणत होस्।
अर्धाङ्गिनीलाई पनि बधाई छ,
बधाई छ। बहिनीलाई पनि भेट्नेछौँ। अत्यन्तै खुसीको पल, हामीलाई पनि योभन्दा ठुलो खुसी के हुन सक्छ र जानेछौँ।
रङको लागि पनि जाने धेरै धेरै खुसी लाग्यो।
जाने हो।
म एकदम आभारी छु।
जपेर तर्ने
पार हो, राम नाम जपेर
पार तर्ने हो,
जिन्दगीको
राम नाम
जपेर
तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। मेरा भगवान, यति भन्दै गर्दाखेरि आज भोजराजको घरमा हामीले पाइला टेक्यौँ।
आमा पनि अगाडि आएको भए राम्रो हुन्थ्यो।
भोजराजको घरमा अहिले हित चित्त आयो, यही प्यारो मान्छेले अहिले घोर्ले छोरो पायो। श्री रामको सेवा गर्नु बाबा, श्री रामको
आमाको
कीर्तन गर्नु। यहाँ हाँसो त मेरो टोपी खसेपछि धेरै। फेरि पनि यसै गरी भेट्न हामी आउने, फेरि पनि यसै गरी भेट्न हामी आउने, अब दुईटा वर्षपछि एउटी लक्ष्मी पाउने। रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु
श्री रामको।
राधे राधे
राधे राधे।
पनि त्यस्तै गरेको छ। त्यस्ता त्यस्ता मान्छे ठिक बनाऊ। यता आउनुहोस् न, यता आएर उता हेर्नुहोस् त एकचोटि। अरे सबैभन्दा ठुलो मिल्ने मावलीमा मामा, सबैभन्दा ठुलो मिल्ने मावलीमा आमा, धन्यवाद छ भोजराज जस्तो छोरो पाउने आमा।
आमा
श्री रामको भजन गर्नु श्री रामको
राधे राधे।
भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। अरे एकछिन मात्र आउँदाखेरि रमाइलो जाति त दिदी श्री रामको भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। ए भतिजोलाई हेर्न भनी काठमाडौँमा आइछौ, यता भतिजोलाई हेर्न भनी काठमाडौँमा आइछौ, असल पुत्र एउटा अनि भाइ तिमीले पाइछौ। श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु।
किन मलाई तानेको हजुरको भाइलाई त देश विदेशले मानेको।
श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। ए तिम्रो भाइलाई विश्वले चिन्यो यति कुरा जान, भजन गर्नु भजन गर्नु श्री रामको। हरि।
ए हजुरलाई त मैले पहिल्यै आफ्नो जस्तै ठानेछु, हजुरलाई त मैले पहिल्यै आफ्नै भाइ ठानेकी छु।
जय राम।
ए हजुरलाई मैले पनि दाइ भनौँ कि भाइ भनेर मानेकी छु।
आइदिनु भयो। साँच्चीकै यो एउटा यमलाल राजा अनि राजा अर्जुनले लगाएको यो गुणलाई मैले बिर्सने छैन, होइन। मलाई पहिल्यैदेखि नै मैले जहिलेदेखि यो क्षेत्रमा पाइला टेकेँ, सुरुवाती चरणदेखि नै तपाईँहरूको साथ माया पाइ।